नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। दक्षिण दिनाजपुरकी जिल्ला शासक दिपा प्रिया दार्जिलिङको नयाँ जिल्ला शासक नियुक्त। कालेबुङमा बिमलखेमा गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति गठन। गजलडोबा हेलिप्याड निर्माण अघि नै सरकार अनि जमिनका मालिकहरूबीच झमेला सृष्टि। अब समाचार विस्तारमा। दक्षिण दिनाजपुरकी जिल्ला शासक दिपा प्रियालाई दार्जिलिङको नयाँ जिल्ला शासक नियुक्त गरिएको छ। तिनी दक्षिण दिनाजपुर जिल्ला शासकको पद सम्हाल्न अघि सिलगढी दार्जिलिङ विकास कार्यालय प्राधिकरणकी मुख्य कार्यकारी अधिकारको पदमा आसीन थिइन्। कालेबुङमा बिमलखेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला संयोजन समिति लगायत समष्टि स्तरीय समिति गठन गरिएको समाचार प्राप्त भएको छ। जिल्लाको मुख्य संयोजकको रूपमा डाक्टर आरबी भुजेललाई चयन गरिएको छ भने नारी मोर्चाबाट संयोजिका ननिता गौतम अनि युवा मोर्चाबाट तोपदेन भुटियालाई चयन गरेको बताइएको छ। एनजेपी थाना पुलिसले विशेष सूत्रको आधारमा सादा पोसाकमा अभियान चलाएर बाडीभिसा बजारबाट पहाडबाट आउने अनि पहाड जाने पर्यटकहरूको प्रत्येक गाडीबाट जबरजस्ती 10, 20 र 50 रुपियाँ वसुलेकोमा मिठुन सिंह अनि सुनिल साहनी नामक दुई व्यक्तिहरूलाई पक्राउ गरिएको छ।
पुलिस सूत्रको खबर पाएर एनजेपी थाना पुलिसले दादागिरी ट्याक्स उठाउने दुईजनालाई पक्राउ गरे भने बाँकी अन्य भाग्न सफल भएको बताएको छ। स्थानीय सूत्रद्वारा प्राप्त जानकारी अनुसार उक्त गिरोहमा लगभग 5 जना थिए। पर्यटकहरूबाट जबरजस्ती पैसा उठाएर अबेर रातिसम्म जुवा खेल्दै ड्रग्स रक्सी पिउँथे, जसको कारण स्थानीय बासिन्दाले धेरै असुविधाको सामना गर्नु परिरहेको थियो।
भारतीय वायुसेनाको लापता विमान AN-32 को अहिलेसम्म कुनै सुराग पाइएको छैन भने सुखोई फाइटर विमान लगातार यसको खोजीमा अभियानमा जुटेको छ।
वायुसेनाको परिवहन विमान एन्टोनोभ NN-32सँग सोमबारको दिन अन्तिम सम्पर्क करिब 1 बजे भएथ्यो। त्यसपछि विमानसँग कुनै प्रकारको सम्पर्क हुन सकेन। विमानमा 13 जना सवारी गरेका थिए, जसमा 8 क्रू सदस्य, 5 अन्य सामेल थिए। अरुणाचल प्रदेशको गृहमन्त्री बागम फेलिक्सले राज्य सरकारको तर्फबाट हामीले 5 एसपी अनि चीन सिमानाको 5 जिल्लाको डीसीलाई लापत्ता भएको विमानलाई खोज्न भारतीय वायुसेनाको सहयोग गर्ने सूचित गरेको बताए। अहिलेसम्म कुनै सुइको नपाएको तथापि भारतीय वायुसेनाले विमानको पत्ता लगाउनको निम्ति सबै प्रकारको सम्भव संसाधन लगाउँदैछ भनी बताए। यस अभियानमा C-130, C-130 Hercules, Sukhoi Su-30 jet सामेल छ भने मैदानमा तैनात सैनिक पनि विमानको खोजीमा जुटेको बताए।
जलपाइगुडी जिल्ला अन्तर्गत गजलडोबा इलाकामा राज्य सरकारद्वारा हेलिपेड बनाउनका निम्ति जमिन अधिग्रहण गरेको थियो। उक्त जमिनबारे राज्य सरकार अनि जमिनका मालिकहरूको बीचमा जमिनको मूल्य सम्झौतामा साम्य नभएको जान्नमा आएको छ। आज राज्य सरकारको तर्फबाट हेलिपेडको काम सुरु गर्न पुलिस सुरक्षा बलका साथमा पुगेका कर्मचारीहरूलाई भूमिहाराहरूले जमिनको उचित मूल्य भुक्तान नगरिएसम्म कार्य सुरु गर्न दिने छैनौँ भनी काम गर्न नदिएको खबर प्राप्त भएको छ। विश्व पर्यावरण दिवसको उपलक्ष्यमा सिलगढी वेलफेयर अर्गनाइजेसनले मंगलबार सिलगढी जर्नलिस्ट क्लबमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर सिलगढीका विभिन्न स्थानहरूका परिवेश स्वच्छ राख्ने तथा जनसाधारणलाई यसप्रति जागरुक गराउने अनि पर्यावरण दिवसको अवसरमा सिलगढी जिल्ला अस्पताल वरिपरि बिरुवा लगाउने बारे जानकारी गराए। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। कालेबुङ ग्रामीण ब्याङ्कको मातहतमा 10 माइल स्थित next route PAN card centre नामक पसलले आधार कार्ड बनाउने अनि संशोधन गर्ने मानिसहरूबाट अत्याधिक शुल्क लिइरहेको सीपीआइएम नेता रवि प्रधानले खुलासा गरेपछि पसलको तर्फबाट जुन स्पष्टीकरण दिएको थियो त्यसलाई सीपीआइएम नेता प्रधानले पुनः खण्डन गरेका छन्।
पसलको तर्फबाट जुन स्पष्टीकरण दिएको थियो त्यसलाई सीपीआइएम नेता प्रधानले पुनः खण्डन गरेको छन्। वास्तवमा जनताले पेन कार्ड बनाउँदा ब्ल्याक एन्ड व्हाइट प्रिन्ट 10 रुपियाँ अनि रङ्गीन प्रिन्ट 20 रुपियाँ तिरेर आधार कार्ड बनाउन सकिने सरकारी नियम भए तापनि उक्त पसलले प्रति व्यक्ति 150 रुपियाँ वसुल गरिरहेकोमा माकपा नेताले कडा आपत्ति जाहेर गरेका छन्। यसका साथै कालिम्पोङ डाकघरमा आधार कार्ड बनाउने कार्य अहिले जुन बन्द गरिएको छ त्यसलाई पुनः सुरु गर्नुपर्ने पनि माकपा नेता प्रधानले माग गरेका छन्।
भाइलाई म फेरि सोध्न चाहन्छु, भाइले आएर त अस्ति त भन्नुभयो र भाइ कहाँ लेखेको छ होला आधार कार्डमा चाहिँ तपाईँको पैसा उठाउनुपर्छ, 150 उठाउनुपर्छ भनेर कहाँ लेखेको छ? लु मलाई बताइदिनुहोस् त। अस्ति तपाईँले त भन्नुहुँदै थियो। लु यही त हो कागज, लु कागज यही त हो, अरू त छैन होला, यही त छ कागजहरू। लु तपाईँले भनिदिनुहोस् न कहाँ लेखेको छ? लु 150 उठाउनु पाउने, लु भन्नुहोस् त। लु यही त हो कागज, देखाइदिएको छ त यहाँ कतिमा के के लिनुपर्छ, कुन चिज फ्री हो भनेर देखाउँदा देखाउँदै तपाईँले जनतालाई कसरी लुट्नु हुँदैछ?
उत्तर दिनाजपुर जिल्लाका चोपडा थाना अन्तर्गत मजियाली ग्राम पञ्चायतको कंग्रेस कलोनीमा चियाको फ्याक्ट्री निर्माणलाई लिएर स्थानीय मानिसहरूले जोरदार विरोध प्रदर्शन गरेका छन्।
उत्तेजित मानिसहरूले सडकमा टायर जलाएर विरोध प्रदर्शन यातायात अवरोध गरिदिए। घटनालाई लिएर इलाकामा व्यापक तनाव देखिएको र पुलिसको हस्तक्षेपपछि स्थिति साम्य भएको बताएको छ। स्थानीय बासिन्दाहरू अनुसार छेउमा स्कुल भएको हुनाले फ्याक्ट्री निर्माण गरिए पर्यावरण दूषित हुने तथा प्रदूषण बढ्ने हुन्छ भन्ने भयले फ्याक्ट्री निर्माण नगर्ने अगुवाई अनुरोध गरे तापनि निर्माणको कामलाई निरन्तरता दिएको हुनाले विरोध गर्नु बाध्य भएको बताएको छ।
সামনে কারণ স্কুল আছে, অনেক অসুবিধা হতে পারে। গ্রামে অনেকবার অবজেকশন জানাচ্ছে যে ফ্যাক্টরি জানি না হয়, তা সে সত্ত্বেও ফ্যাক্টরি করতে ওখানকার গ্রামে কটা সিগনেচার নেই। কলোনি, কংগ্রেস কলোনি, কোনো ছেলে পেলে কাউকে ডাকে না, কোনো কিছু বলে না, আগে ওরা ফ্যাক্টরি করতেছে। উল্টে ওরা লাঠি বাঁশ খুঁটি নিয়ে আসে ছেলে পেলে আমাদের মারার জন্য। কিসের জন্য এত হুমকি? রাত্রি 12টার সময় লোকের বাড়িতে এসে হুমকি দেখাচ্ছে, যদি ফ্যাক্টরি বন্ধ করতে হয় লাঠি বোম পিস্তল নিয়ে এসে বলে মারে দিবে। কিসের এত হুমকি? হ্যাঁ, টাকা হচ্ছে দেখাচ্ছে, যা তাই করবে নাকি?
फुवागढी हाई स्कुलले वार्षिक खेलकुद उत्सव स्थानीय सिङ्गुली खेल मैदानमा भव्य कार्यक्रमको साथमा सम्पन्न गर्यो। कार्यक्रम समारोहको अध्यक्षता विद्यालयका शिक्षक प्रभारी प्रवेन्द्र भारतीले गरेका थिए भने प्रमुख अतिथिको रूपमा फुवागढी जुनियर बेसिक स्कुलका भूतपूर्व प्रधान अध्यापक रहेका थिए।
अन्य विशिष्ट अतिथिहरूमा विद्यालय सञ्चालन समितिका अध्यक्ष विधान राई, सोही विद्यालयका भूतपूर्व प्रधान अध्यापक राजबहादुर राई, भूतपूर्व शिक्षक प्रेम गोले, युवा परिवार समाजका अध्यक्ष सचिन लगायत अतिथिहरूको उपस्थिति रहेको थियो। समारोहमा विधिवत रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरियो। चारवटा हाउसका विद्यार्थीहरूले मार्च पासमा भाग लिएका थिए। परेडको सलामी समारोह अध्यक्ष एवं विद्यालयका शिक्षक प्रभारी प्रवेन्द्र भारतीले ग्रहण गरे। समारोहमा अन्तर हाउस फुटबल प्रतियोगिता राखिएको थियो। चारवटा हाउस नन्ददेवी, कञ्चनजङ्घा, सगरमाथा र अन्नपूर्ण हाउसमा विभाजन गरी फुटबल र क्रिकेट खेला राखिएको थियो। अन्डर 14 फुटबल प्रतियोगिता अन्नपूर्ण हाउस बनाम सगरमाथा हाउस माझ भिडन्त भएको थियो, जसमा अन्नपूर्ण हाउस विजयी बन्यो भने अन्डर 16मा सगरमाथा बनाम नन्ददेवी हाउस माझमा भिडन्त भएको थियो, जसमा नन्ददेवी हाउस विजय बन्यो। उसरी नै सिनियरतर्फ सगरमाथा बनाम अन्नपूर्ण हाउस माझ भएको खेलामा ट्राई ब्रेकरमा सगरमाथा हाउस विजय बन्यो।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा शिक्षण अशिक्षण कर्मचारी, अध्ययनरत विद्यार्थीका अभिभावक तथा सञ्चालन समितिका पदाधिकारी वर्गको संयुक्त तत्वावधानमा एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो।
प्रधानाध्यापक एसके छेत्रीले अध्यक्षता गरेको सभालाई सम्बोधन गर्दै सञ्चालन समिति सचिव रूपेश लामा, शिक्षक एके सेन, अभिभावक वर्गबाट उमेश प्रधान तथा अन्यले शैक्षिक स्तर, विद्यार्थी वर्गको शैक्षिक विकासमा अपनाउनुपर्ने प्रक्रिया, विद्यालयलाई राजनीतिदेखि टाढो राख्नुपर्ने लगायत विविध पक्षमाथि प्रकाश पारेका थिए। सभामा घट्दो विद्यार्थी संख्यालाई लिएर चिन्ता व्यक्त गरिएको थियो। अर्कोतिर अभिभावक पक्षबाट विद्यालयलाई राजनीतिदेखि टाढा राख्नुपर्ने सुझाव दिएको थियो। एकाधिक शिक्षकहरूले राजनैतिक पार्टीको नेतृत्व सम्हालेको अनि विद्यालयमा नियमित उपस्थिति नदिएको कारण विद्यार्थीहरूको शिक्षामा समस्या हुन सक्ने विषयमा समेत चर्चा गरियो।
कालेबुङ आर्टिस्ट एसोसिएसनद्वारा 1 जुनदेखि कालेबुङ टाउन हलमा आरम्भ गरिएको सामूहिक चित्रकला प्रदर्शनी तथा चित्रकलामाथि कार्यशाला मंगलबार समाप्त भयो।
टाउन हल परिसरमा आयोजित समापन कार्यक्रममा संगठनका पदाधिकारी एवं सदस्यहरूलाई विशेष स्मृति चिन्ह इत्यादि प्रदान गरी सम्मान जनाइयो। यसैगरी 4 दिवसीय कार्यक्रमलाई प्रचार प्रसार गरिदिने मिडियाहरूलाई पनि एक एकवटा चित्रकला प्रदान गरी सम्मान जनाइयो। यस 4 दिवसीय चित्रकला प्रदर्शनीलाई लिएर कालिम्पोङवासी चित्रकला प्रेमी मानिसहरूबाट उत्साहजनक प्रतिक्रिया प्राप्त भएको आयोजक कालेबुङ आर्टिस्ट एसोसिएसनका मूल सचिव टीका प्रधानले बताएका छन्।
मोटामोटी पेन्टिङहरू बिक्री भएको छ। आजको दिनमा पनि धेरैजना कस्टमरहरू आउनुभएको छ है। लाख रुपियाँदेखि त ज्यादै सेलहरू भइसकेको छ होइन। स्टुडेन्टहरू आएर उहाँहरूले जानकारीहरू पनि लिए, सर यो वाटर कलर कसरी गर्छ, यो ओइल कलर कसरी गर्छ, एक्रालिक कसरी गर्छ होइन। अब उहाँहरूले एक दिनमा त सिक्दैन, तर कस्तो प्रकारले गर्छ, ब्रसहरू कसरी चलाउने, क्यानभस भन्ने के हो, ब्रस कुन ब्रस चलाउनु पर्ने हो है, त्यो नानीहरूले पनि धेरै सिकेर गए। कतिजना आर्टिस्टहरू पनि आएर हाम्रो मेम्बरहरू जोइन भइसक्नु भएको छ। 8-10 जनाहरू त ओझलमा परेका थिए सायद उहाँहरू है। आज हाम्रो फ्यामिली अझै बढेर गएको छ।
हवस् त दर्शकबिन, आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।